अनि अब सुरु हुन्छ हाम्रो हिरोसिमातर्फको दोस्रो भाग। पहिलो भागमा देखाए जस्तै अब दोस्रो भागमा पनि हामी लगभग बिच बाटोमा पुगिसकेका छौँ र अलि 5-10 मिनट अलि पर पुगेपछि चाहिँ चटपट खाने भन्ने सोचेर चाहिँ सबैजनाले प्लान बनाइएको थियो।
के हो यो?
हामी चाहिँ अर्को गाडीलाई पर्खेर चाहिँ बिचमा कुरेर बस्यौँ। अनि 5-10
यतिकै स्पिडमा जानुपर्ने होइन क्या हामी अलि।
हामीहरूले चाहिँ बिचमा नै बसेर खाने प्लान पहिलेदेखि बनाएको भएर चाहिँ सामानहरू सबै आफै लिएर आएका थियौँ र बिस्तारै चाहिँ हाम्रो दाजुबाट चाहिँ प्लास्टिकहरू खोलेर चाहिँ चटपटी बनाउने कार्यक्रम पनि सुरु भयो। चटपटीको सामानहरू चाहिँ सबै ल्याइएको थियो, तर चाहिँ हामीले चाहिँ पानी किन्न चाहिँ बिर्सेछ। बिर्सेछ भन्दा नि पानी चाहिँ तिन तिनवटा बोतल चाहिँ किनेको थियौँ, त्यो चाहिँ बिच बाटोमै सकिएर अब चटपट बनाउने खाने, तर चटपट खाइसकेपछि पानी खान चाहिँ हामीलाई समस्या भयो। अब पानीको सट्टा चाहिँ हामी मनस्टारले नै अब तिर्खा मेटाउने तरिकाले चाहिँ बनाउन सुरु गऱ्यौँ। बनाउँदा बनाउँदै चटपटे पिरो पनि बढी भएको थियो।
भिडियो।
मुटु भएकै मान्छे रहेछ नि त। मैले चलाएको बेला डराएन रे।
ल सबैजना यता, ल यता ल है। चटपटे कस्तो छ? पिरो छ तर पानी छैन। साथी, पिरो छ पानी छैन। लास्टै फर्साद गरायो नि पाण्डे ब्रदर। हामी त गुल्मेली गुल्मेली हो नि त। के छ, नाच्ने होइन अब?
पहिला खानु पऱ्यो, भोक लाग्यो।
पहिला खाने अनि नाच्ने।
5 दिनमा भात नखाएको।
थापा साथी नाच्ने होइन? नाच्ने, पहिला खाने अनि नाच्ने एकदम। ल।
त्यसपछि सुरु भयो अब हाम्रो माइला दाइको डान्स। फाइनल्ली हामी नाचेर नि सकियो। अनि यो चटपटे बचेको चटपटे खाँदै लागियो हामी अगाडि गन्तव्यतिर। र अगाडि जाने क्रममा चाहिँ हामी यो पानी जहाज चढेर चाहिँ अगाडि मन्दिर जिन्जा हेर्न जाने भनेर चाहिँ लागियो। र पानी जहाज चाहिँ म पहिलोचोटि चढेको थिएँ यहाँ आएदेखि। त्यसो हुनाले चाहिँ वल्तिर पल्तिरको दृश्य पनि यसो हेरौँ हेरौँ लागेर चाहिँ भिडियो गर्दै अगाडि बढियो। र यताको टापुदेखि उताको टापुसम्म पुग्नलाई चाहिँ लगभग 10 मिनट जति चाहिँ समय लाग्दो रहेछ। 10 मिनटमा चाहिँ पुगिँदो रहेछ। अनि त्यसपछि चाहिँ त्यसतिरसम्मलाई चाहिँ फोटो खिच्दै।
कस्तो लागिरहेछ दोस्त?
मजा लागिरहेछ नि बल्ल।
हतार हतार धन्न छुटेन 35को।
अनि हामी यहाँको यात्रा सकिसकेपछि चाहिँ म्युजियम हेर्न जाने भनेको चाहिँ हामीलाई समयले साथ नदिएको कारणले चाहिँ हामी खाना खानालाई चाहिँ यता नेपाली रेस्टुरेन्ट पसेर चाहिँ खाना खाँदै सबैजना थकित अनुहार लिएर चाहिँ हाम्रो हिरोसिमासम्मको यात्रा चाहिँ यहाँबाटै सकियो। अनि यहाँबाट चाहिँ हामी सबैजना फर्कियौँ नेपाली गीतहरू गाउँदै। र यहाँसम्म भिडियो हेरिदिनु भएकोमा पनि सबैलाई धेरै धेरै धन्यवाद। See you soon.
डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती फुट्यो तोरी फुल्ने बेलामा, देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा। कोदो।